सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछि पिन निभ्नुको गम्भीर कारण आज हामीले तपाईको बीचमा प्रस्तुत गर्दैछौँ। विशेष गरेर फाँसीको फैसला सुनाइएका देशहरूमा फाँसीको फैसला गरिसकेपछि पेनको निभ भाँच्नुको कारण आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपालमा अदालतले आजसम्म फाँसीको फैसला सुनाएको छैन र सुनाउने चलन छैन। संविधान र कानुनमा त्यस्तो व्यवस्था नै छैन। यद्यपि कतिपय अधिकार कर्मीहरूले भने उक्त सजाय हुनुपर्ने माग गरिरहेका छन्। तर छिमेकी मुलुकहरू भारतमा भने कतिपय अपराधमा फाँसीको सजाय सुनाउने गरेको छ। सो क्रममा न्यायाधीशले पेनको निभ भाँच्ने गरेका छन्। यस्तो दृश्य फिल्महरूमा प्रायजसो देख्न सकिन्छ। फाँसीको फैसला सुनाएपछि पेनको निभ भाँच्नुको कारण चाहिँ निकै रोचक रहेको छ। न्यायाधीशले उक्त पेनबाट कसैको जीवनको अन्तिम र सबैभन्दा ठूलो फैसला लेखेपछि त्यसले अरूको फैसला गर्न नहुने मान्यता राख्दछन्। उक्त पेन बोक्दा आफूलाई पनि नराम्रो हुने विश्वास पनि आधारमा रहेको छ। अर्को चाहिँ भारतको सर्वोच्च अदालतमा अदालतका न्यायाधीशले त्यस्तो फैसला गर्दा त्यही अन्तिम सत्य हुने, फैसला बदल्न नसकिने मान्यताका आधारमा पनि पेनको निभ भाँच्ने गरेको विभिन्न समाचार एजेन्सीहरूले उल्लेख गर्ने गरिरहेका छन्। भारतमा मात्रै होइन, यस्तो फैसला गरेपछि विभिन्न विश्वभरका फाँसी सुनाउने देशहरूमा पेनको निभ भाँच्ने चलन चलिआएको छ। विशेष गरेर खाडी मुलुकहरूमा पनि यस्तो गर्ने गरिन्छ। किन, के कारण आज हामीले तपाईको बीचमा सबै प्रस्तुत गर्यौं। जुन फैसला अन्तिम फैसला हुनेछ त्यो फैसला पछि अर्को कुनै फैसला, अप्रिय फैसला त्यो कलमले गर्नु नपरोस् भनेर कलम भाँचिने रहेछ। तपाईलाई खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। खबर राम्रो लागे सेयर र कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।